गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नुहोस्। आमालाई माया गर्नुहोस्। तपाईँले बुवालाई त गुमाउनु भयो, आफ्नो बुवाको फोटो हरेक बिहान पुज्नुहोस्, ढोग्नुहोस्। आमा पूजनीय छिन्, वन्दनीय छिन्, ढोगनीय छिन्, त्यो संस्कार देखाउनुपर्छ।
एउटा संस्कार सिकाउनु पर्ने देखियो है।
अब तपाईँ र एलिजेले आफ्नो जोडी देखाएर टिकटक लाइभमा आउनु बाहेक खास चमत्कार के गर्नुभएको छ? तपाईँहरूले कुनै साइन्टिफिक डिस्कभर गर्नुभएको छ? तपाईँ युनिभर्सिटीको टपर हो, तपाईँको कुनै एक्स्ट्रा अर्डिनरी क्षमता छ, तपाईँ फिल्म स्टार हो, तपाईँ कुन जिनियस व्यक्ति हो र तपाईँलाई वाओ भनेर हामीले सधैँभरि हाई हाई गरिरहनु। एउटा कुरा ख्याल गर्नु होला, घमण्डले गर्दा कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ नि, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ।
कुनै
आयुस सिंह ठकुरी भनेको पल शाह पनि होइन, अनमोल केसी पनि होइन, कोही पनि होइन।
होइन।
उनी घमण्डले फुल्नुपर्ने के छ? उनी त्यस्तो प्रखर वक्ता पनि होइनन्।
यसरी जुन आयुषले आफ्ना घरका कुराहरू छताछुल्लो बनाउँदै गर्दा नेपाली समाजलाई के असर पर्छ?
त्यसै
असर पर्ला नि, प्रभावित होला नि।
होइन, नेपाली समाजमा सुन्नु एउटा कुरा के छ भने तपाईँ जति अगाडि बढ्नुहुन्छ नि, जमिनमा जरा गाडिएको रुख नै झ्याङ्गिन्छ क्या। अब क्षणिक रूपमा प्रगति गर्न, चमत्कार गर्न त जसले पनि सक्छ, तर नेपाली समाजलाई रूपान्तरण गर्नको निम्ति तपाईँसँग कार्ययोजना हुनुपर्छ। उनीसँग कुनै व्यवस्थित सोच भएको मैले देखिनँ। पैसा ठुलो कुरो होइन, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्टो खाएको बेस आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ, यो आयुस एलिजेले वास्तवमा भन्ने हो भने अहिले जुन ढङ्गले सोसियल मिडियामा तरङ्ग मचाएका छन्, अब हामीले पनि नन इस्युलाई इस्यु बनाएर उछाल्यौँ कि अलिकति हामीले पनि अहम मम भन्नुपर्ने अवस्था हुनसक्छ।
उनले त अहिले नेपाली जनतालाई भेडा भन्नसम्म भ्याइसके।
र
नेपाली जनता भेडाहरू, मिडियाहरू भेडाहरू।
अब उनले के के भन्छन्, हिजो एउटा कुरा भाइ लिसन केयरफुली, उनको पक्षमा 99% पोजिटिभ कमेन्ट थियो, वाओ भन्थे, आहा आयुस एलिजे भन्थे। आज लगभग उनको सकारात्मक प्रतिक्रिया स्वाहा भएको छ, हिउँझै पग्लिएको छ।
हेर्नुहोस् त, त्यही सामाजिक सञ्जालले आज ती आयुषलाई हिरो बनायो, आज जिरो बनाउँदैछ।
हो, त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालको लोकप्रियतालाई नै आफ्नो महानता सम्झिनु महामूर्खता र भ्रम हो। र तपाईँहरू यदि यो भ्रममा हुनुहुन्छ भने मुक्त हुनुहोस्। र एलिजे र आयुषले नेपाली
सामाजिक सञ्जाल र भ्युजको आजमा मूर्खता बन्न भएन।
समाजमा कुनै विलक्षण योगदान पनि दिएका छैनन् र उनीहरूको देवत्वकरण गर्नु जरुरी पनि छैन, उनीहरूलाई राक्षस पनि नबनाऊ। तर यति हो कि आफ्नो आमाको आशीर्वाद चाहिन्छ, आफ्नो आमाको आँसुले पोल्छ। ती त आमा थिइन्, त्यसकारण आमा जननी जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ।
तपाईँले आफ्नो बुझाइ र जुन आफ्नो भोगाइमा आमालाई कसरी चिन्नुहुन्छ?
आमाले त क्षमा गर्छिन्। आमा भनेको केहीसँग तुलना नहुने अद्वितीय युनिक पदावली हो। अङ्ग्रेजीमा मदर, नेपालीमा आमा, संस्कृतमा जननी, हिन्दीमा माता अथवा मा, जे भन्नुहोस् यो शब्द यति गरिमामय पवित्र छ। त्यही आमाको आशीर्वाद लिएर एउटा देवी सरस्वती महाकाली जस्तो आमा जसको आशीर्वादले तपाईँलाई उत्तरोत्तर प्रगति हुन्छ, त्यस्तो आमाको विषयमा तपाईँले गलत कसरी सोच्नु? जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यतामा हामी सबै अडिनुपर्छ। आमालाई सम्मान गर्नुपर्छ। आमा ढोगनीय छिन्, पूजनीय छिन्, आमा स्तुत्य छिन्। आमा भनेको आमा हो। आमा त्यो सगरमाथा हो जसको चरण कमल स्पर्श गर्दा पनि तपाईँलाई आनन्द हुन्छ। तपाईँले साष्टाङ्ग दण्डवत गर्नुहोस्। एउटी आमाको आशीर्वाद भनेको देवीको आशीर्वाद सरह हुन्छ। र तपाईँ र आमा छोरा मिल्नुहोस्, हामीलाई केही छैन, राम्रो हुन्छ।
हुन्छ सर, हामी अन्तिममा छौँ। एलिजे र आयुषलाई, जुन आयुषको आमालाई के भन्नुहुन्छ? अहिले त एलिजे र उनीहरू त अब के भन्छ, नेपाली मिडिया, नेपाली समाजलाई चाहिँ खनिएका छन् उनीहरू, के भन्नुहुन्छ अन्तिममा छौँ?
होइन, तपाईँहरू म आमालाई त केही भन्न चाहन्न, किनभने उहाँले धेरै 52 ठक्कर 53 घुस्सा खानु भएको छ। आमालाई थपक्क लगाएर देवी सरस्वती जस्तो आफ्नो घरमा राख्ने, आमालाई मान मनितो गर्ने, आमालाई सम्मान गर्ने, हिजो बर्थडे केक काट्दा पनि आमालाई अपमानित गरे जस्तो अवस्था नबनाउने, आमाको पूजा गर्ने, आमालाई जीवित देवीको रूपमा सम्मान गर्ने, बुवाको फोटोमा पनि हरेक बिहान ढोग्ने, स्वर्गवासी बुवा जसले युद्ध मैदानमा शहादत प्राप्त गर्नुभएको थियो। र वास्तवमा भन्ने हो भने अनि बाहिर आफ्नो झगडा नल्याउने, भित्रै सल्ट्याउने, हामीलाई सरकार छैन, तपाईँहरू राम्रो होस्, तपाईँहरू मिल्नुहोस्, हामी यही भन्छौँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much,
Rabi पनि सोध न त कान्छा, सोध न,
कहाँ रवि सोध्ने थाहै छैन मलाई।
पोलिटिकल पनि सोध न त।
रवि चढालको।
रवि चौतालको सोधेको सोधेको पुन्य गौतम हुनुहुन्छ, पुण्य स्वागत छ यहाँलाई।
thank you so much, धन्यवाद।
केही दिन अगाडि चितवनको सरकारी वकिल कार्यालयमा रवि लामिछानेको बयान हुँदै गर्दा अत्याधिक हल्लाखल्ला भयो, विभिन्न किसिमका तमासाहरू पनि भयो। त्यसै गरी त्यहाँबाट रवि लामिछानेलाई रातारात पोखरा सारियो। यो समग्र घटनालाई तपाईँ एकजना राजनीतिक विश्लेषक भएको नाताले, एउटा राजनीतिक व्यक्तित्व भएको नाताले कसरी हेर्नुहुन्छ सर?
रवि लामिछानेज्यूलाई सर्वप्रथम पोखरामा लगियो, अनुसन्धान थियो, त्यहाँको सहकारीको विषयमा उजुरी परेको थियो। त्यसपछि उहाँलाई ब्याक टु ब्याक 3टा केसमा राज्यले प्रहरी अनुसन्धान गर्न लाग्यो, सहकारी ठगी, सङ्गठित अपराध र मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण। र त्यो सिलसिलामा उहाँलाई काठमाडौँमा पनि सहकारीको सवालमा ल्याइयो। जिल्ला प्रशासन प्रहरी कार्यालय कास्कीबाट काठमाडौँमा बयान टुङ्ग्यो। त्यसपछि चितवन लगियो।
हजुर,
चितवनमा सोचेभन्दा बढी भिड उर्लियो। मैले त त्यति उर्लिन्छ भनेर सोचेको थिएँ, किनभने अहिले यस्तो उहाँले चुनाव जितेको क्षेत्र हो, त्यति मान्छे त उर्लिन्थे।
जनताले माया गरे भनौँ न। हजुर
तर ताजुब लाग्दो विषय के भने रासोपामा रवि लामिछानेको कारण सांसद भइखाएका, मन्त्री भइखाएकाहरूको नाकमुख देखिएन। बरु हाम्रो ज्वाला सङ्ग्रौला बहिनी लगायतका केही महानुभावहरू त्यहाँ पुगेको देखियो।
हजुर,
अब लाजगालले त्यहाँको सांसद त्यहाँ हुनु स्वाभाविक हो। र चितवनमा उहाँको ट्रायल भइरहँदा अथवा बयान भइरहँदा बाहिर अश्रु ग्यास लाठीको अवस्था पनि देखियो।
देखियो।
र त्यहाँ स्थानीय एकजना जर्नलिस्ट जसले राष्ट्रिय स्तरमा पनि आफ्नो नाम चम्काउनु भएको छ, मिडियाकर्मी
हेर्नुहोस् त, उहाँलाई त्यहाँ बिना काममा त्यहाँ एउटा रिपोर्टिङको क्रममा कुटपिट गरियो। हेर्नुहोस् त, यो त कति अराजक रहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भन्न विरोध भइरहेछ।
सन्तोष देउजा, होइन, वास्तवमा भन्ने हो भने त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले घुसपैठ भन्यो। सन्तोष देउजाजीले चाहिँ ज्यानै मार्ने त्यो उद्योग थियो भन्ने टाइपले भन्नुभएको छ। यो दुवै अतिवादी कुरा हो, किनभने त्यहाँ घुसपैठ भएको जस्तो मलाई लाग्दैन।
लाग्दैन।
घुसपैठ भएको भए उनीहरूले प्रहरीमा किन बुझाएनन् अथवा उनीहरूलाई मिडिया सामु नाङ्गे झार किन पारेनन् त ती मान्छेहरूलाई भन्ने कुरो पनि छ। अब मलाई जहाँसम्म लाग्छ त्यहाँ कुनै भयङ्कर भौतिक एट्याक भएको पनि होइन। यद्यपि जे भयो त्यो निन्दनीय छ, किनभने उहाँले रिपोर्टिङ गर्दाखेरि प्रहरी पनि घाइते भएका छन् भन्नै नपाइने यो कहाँको तानाशाही तन्त्र हो?
होइन, यो ओहो
यो चाहिँ आश्चर्य।
होइन, यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमा के देखियो भने हामीलाई चाहिँ बिचरा देखाइदियोस्, हामी मात्र घाइते भयौँ भनिदियोस्, यो समाचार बनाउनेहरूले, रिपोर्टरहरूले सरकारको तर्फबाट चाहिँ उनीहरूको बारेमा चाहिँ केही पनि नभनिदियोस्, उनीहरू चाहिँ एकदम हिंसक होस् भन्ने जस्तो उहाँहरूको चाहना रह्यो। त्यही हुनाले त्यो भन्दै गर्दा प्रहरी पनि 20 जना घाइते भएको छ भन्दा कहाँ प्रहरी मात्र प्रहरी घाइते हुन्छ, हाम्रो 50 जना घाइते भएको छ भन्ने त्यो त अगाडि नै भनिसकेका थिए उनले। यसरी आक्रमण गर्दै गर्दा आफूलाई मन परेको मात्र समाचार सुन्न चाहने र आफूले मन परेको समाचार सुन्न नभनिदिएको कारण चाहिँ कपुरबोट मिडियाका सञ्चालकमाथि कुटपिट भएको जस्तो देखियो, होइन?
अब यो त एउटा अतिवादी प्रवृत्ति हो। रवि लामिछानेको विषयमा हामीले कहिले पनि कुबलो चिताएका छैनौँ, मेरो त आफन्त पनि हो।
छैन,
उहाँको चाहना अनुसार अहिले राज्यले उहाँमाथि इन्भेस्टिगेसन गरेको छ। जस्तो 3 बजे झाङ्गल जुङ्गल पारियो, लगियो, पोखरा लगियो, त्यहाँबाट भनियो। वास्तवमा भन्ने हो भने त्यहाँको आसन्न स्थिति हेर्दा त्यहाँ द्वन्द्व हुन सक्थ्यो, झडप हुन सक्थ्यो। त्यसकारण नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी देशभक्त वर्दी युवाले अब माथिको आदेश कार्यान्वयन गरेको, अब गृह मन्त्रालयबाट गृहमन्त्रीज्यूको आदेश भयो होला, त्यस कारणले गर्दाखेरि प्रहरीले पनि त्यो आदेश मान्न ऊ वास्तवमा विवश छ अथवा ऊ बाध्य छ।
बाध्य छ भनौँ न।
तर म के भन्छु भने जुन ढङ्गले प्रेस फ्रिडम विरुद्ध चौथो अङ्गमाथि जुन प्रहार गरिएको छ, रिपोर्टिङको क्रममा सडकमा उत्रिएका पत्रकारहरू सेफ जोनमा छैनन्, कम्फर्ट जोनमा छैनन्, उनीहरू डेन्जर जोनमा छन् भन्ने बित्तिकै त युद्ध मैदानमा पनि हिजो माओवादीले जनयुद्ध गरिरहँदा धेरै मान्छेहरू हताहत भएका थिए, तर पत्रकारहरूको जीवधन सुरक्षित थियो। एकाध जस्तो डेकेन्द्र थापा अनि त्यसपछि वीरेन्द्र शाह बाहेक धेरै पत्रकार मारिएका थिएनन्। कृष्ण सेन इच्छुक राज्यबाट मारिए, हुन त उनी विद्रोहमा पनि संलग्न थिए द्वन्द्वमा। अब म हेर्छु जस्तो अल जजिरा, सिएनएनका पत्रकारहरूले पनि जिउ ज्यानको बाजी लगाएर युद्ध मैदानमा खटिन्छन्। त्यो युद्ध हो, त्यहाँ बम्बार्डिङ भइरहेको हुन्छ, त्यहाँ शान्तिको गीता जपिँदैन, तर शान्तिपूर्ण जुन प्रदर्शन छ त्यहाँ पत्रकारमाथि जस्तो सन्तोष देउजामाथि जुन ढङ्गले दुर्व्यवहार भयो त्यो वास्तवमै भन्ने हो भने एकदम खेदजनक छ।
त्यही त रवि लामिछाने। हजुर।